अघि नै मैले सुरुमा भनेको थिएँ, अब शुभकामना भनेको व्यक्तिबाटै सुरु हुन्छ। एउटा व्यक्तिले अब कतिपय अवस्थामा चाहिँ तपाईँको नेतृत्वदायी भूमिकामा भएको जिम्मेवारी लिएर बसेका व्यक्तिहरूले पनि शुभकामना दिन सक्यो, होइन। जस्तो तपाईँको नेपालको प्रधानमन्त्रीले होइन अथवा राष्ट्रपतिले, उनीहरूले दिने कुनै शुभकामना भनेको चाहिँ व्यक्ति हो तर संस्थाको प्रमुख भएर होइन, सरकारको प्रमुख भएर, बुझ्नुभयो नि, त्यसरी पनि शुभकामना दिन सकिन्छ। त्यो भनेको अब जस्तो समुदायमा, संस्थामा, अब जस्तो कि छठ पर्वको लागि कसैले शुभकामना दिनु पर्यो भने छठ पर्व मनाउने समुदायहरूका लागि दिने हो, होइन। देउडाका लागि शुभकामना कसैले दिनु पर्यो भने चाहिँ देउडा संस्कृति मनाउनेहरूका लागि दिने हो अथवा देउडा मनाउनेहरूका लागि दिने हो, होइन। र त्यो व्यक्ति, समुदाय, संस्था वा समाजसँग पनि यो दोहोरो आदान प्रदान हुन सक्छ शुभकामनाका लागि है। र यो किन भन्नुहुन्छ भने पारस्परिक सद्भाव, शुभकामना भनेको चाहिँ पारस्परिक सद्भाव जनाउनका लागि होइन, उनीहरूबिच चाहिँ राम्रो सुमधुर सम्बन्ध स्थापित गर्नका लागि शुभकामना आदान प्रदान गर्ने प्रचलन छ। अब यो के हो भन्ने कुराका लागि चाहिँ योभन्दा धेरै लिखित र मौखिक हुन्छ, होइन। लिखित र मौखिक त भनिरहेकै छु मैले है। अब अर्को हेर्नुहोस्, जस्तो तपाईँले चाहिँ यी लेखनहरू किन भन्यो भने चाहिँ हामीले लिखित अभिव्यक्तिसँग, विद्या शिक्षणसँग पढेका कयौँ लेखनहरूसँग मिल्छ है। भाषिक सिप विकास गर्न होइन, लेखन सिपको विकास गर्न, प्रभावकारी अभिव्यक्ति सिर्जना गर्न होइन, उपयुक्त शब्द भण्डारको प्रयोग गरी लेखन सिपको विकास गर्न हो। यस्तो टाइपले तपाईँले कमन कुराहरू चाहिँ यो लेखन किन भन्यो भने एउटा चाहिँ हामीले परिचयसँग जोडिएको कुरा गर्ने, अरू चाहिँ सबै सब मिल्दै मिल्दै जान्छ है। अब यहाँलाई क्वेसन यदि शुभकामनाबाट मात्रै फोकस गर्यो भने जस्तो शुभकामना कार्डमा रहने मुख्य सूचना होइन, यो चाहिँ एकचोटि माविको क्वेसनमा सोधेको थिएँ है। अनि त्यसपछि चाहिँ अब नमुना बनाउने, किनभने यो छोटो पनि हुन्छ अरूभन्दा होइन। त्यसपछि शिक्षण कार्यकलाप, तपाईँलाई कुनै नमुना भनौँ भने धेरै गाह्रो नगर्ने, हेर्नु सजिलो खालको नमुना बनाउने होइन। क्षेत्र तोकेको छैन भने जस्तो हाम्रो चाडपर्वको शुभकामना होइन, जन्मदिनको शुभकामना, यस्तो किसिमको बनाए नि हुन्छ है। अब तोकेर सोध्यो भने चाहिँ तपाईँले कुनै एउटा जे सोध्छ त्यसलाई हेर्नु पर्यो। अब यो शुभकामना कार्डमा रहने सूचनाहरू अथवा के के कुराहरू रहन्छन् भन्यो भने चाहिँ अब तपाईँले फेरि ओहो सूचना भनेको के रहेछ, के के हुन्छन् भन्ने कुरामा चाहिँ होइन, जस्तो गरेको लेखेको कुरा त तिनै हुन्, कहिलेकाहीँ प्रश्नमा यस्तो किसिमबाट के के कुरा हुन्छन् त त्यहाँ होइन भन्ने तरिकाबाट सोध्यो भने हामी के के लेख्छौँ त भन्ने कुरामा थोरै कहिले अब सरोकारवाला व्यक्ति, समाज, समुदाय वा संस्था भनेको तपाईँ कसलाई कोसँग सम्बन्धित शुभकामना दिँदैछौँ होइन, भनेको त्यो कोसँग सम्बन्धित छ। मैले अघि भनिसकेँ, व्यक्ति समाजदेखि लिएर सरकार प्रमुखसँगको कुरा आयो, देशकै कुरा पनि आयो होइन। अब नेपालमा गणतन्त्र दिवस भन्नुभयो भने हेर्नु होला, गणतन्त्र दिवसमा बाहिर देशहरूले शुभकामना दिने कुरा हुन्छ होइन। अनि त्यो बाहिरी देशले दिएको शुभकामनालाई पनि मान्छेले महत्त्वपूर्ण साथ हेर्छ होइन। र यहाँले ख्याल गर्नुभएको होला, सरकार परिवर्तनमा पनि कसले पहिले शुभकामना दियो भनेर पत्रिकाहरूले फोकस गर्छन् है। फलानु सरकार प्रमुख हुँदाखेरि चाहिँ यो देशले सबैभन्दा पहिले शुभकामना दियो भनेर यसरी विश्लेषण गरिन्छ। भन्नु भने भनेको हामीले के बुझ्नु पर्यो भन्नुहुन्छ भने यो चाहिँ कुनै एउटा विशेष हाम्रो अवसर संस्कृतिसँग मात्रै होइन, देशकै विशेष सन्दर्भहरूसँग पनि शुभकामना दिने कुरा चाहिँ जोडिन्छ भन्ने चाहिँ बुझिराख्नु पर्यो है।
त्यसपछि अवसर वा अपेक्षित सफलता के का लागि हो हैन? जस्तो तपाईँ चाहिँ अवसर अथवा अपेक्षित सफलता भनेको निमाविको परीक्षा दिने तयारीमा भनेपछि त्यो तपाईँ नजिक पुग्नु भएको हो हैन। गणतन्त्र दिवसको अवसर भन्यो भने त्यो हो हैन। अथवा तपाईँले नेपालीहरूको महान पर्वका लागि भन्नुभयो भने त्यो पर्वहरू भयो हैन। र तपाईँ हामीले व्यक्तिगत रूपमा बढी दिने भनेको जन्मदिनको दिन छ, जन्मदिन भनेको अवसर हो है, त्यो हो। अब त्यसलाई हामीले पदावली तहको तहमा चाहिँ फोकस गर्नुपर्छ। त्यसपछि मिति र यो मिति र अवधि भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने अब त्यो अवसर र अपेक्षितमा तोकिएका समयमा छ भने हैन। अब हाम्रो गणतन्त्र दिवस भनेको त यो मितिमा भन्ने नै भयो है। र तपाईँले कहिलेकाहीँ केही बाहिर यात्रामा गएर कुनै प्रोग्रामहरू गर्न जाँदै हुनुहुन्छ भने यति यो कार्य सम्पन्नताको लागि हैन अथवा उच्च शिक्षा अध्ययनका लागि भन्यो भने चाहिँ त्यस्तो खालको मितिबाट हैन यो सन्दर्भमा भन्ने कुराबाट हामीले त्यसलाई लिनु पर्यो है। अनि सकारात्मक वर्णन हुन्छ हैन। अब हामीले शुभकामना दिने भनेपछि त्यसले केही राम्रो कुराहरू हेर्छ हैन, चाहियो। अब त्यसपछि औपचारिक भाषा, अब लेखन भनेपछि औपचारिक भाषै चाहियो हैन। त्यसमा तपाईँले अब सकेसम्म त लेखनमा त बाहिर जाने कुरा हैन, तपाईँको कङ्ग्रेचुलेसन र कन्डोलेन्समा चाहिँ एउटा कपी पेस्ट भएर परराष्ट्र मन्त्रालयको चिठीमा कति लफडा भयो पहिले तपाईँले हेर्नु भएको छ, निकै समाचारले गर्यो हेर्नुहोस् हैन। अहिले कपी पेस्टको जमाना बढी छ फेरि हेर्नुहोस्, यहाँले कतिको ख्याल गर्नुहुन्छ, एउटा स्ट्याटस लेख्नु पऱ्यो भने पनि मान्छेले त्यही अर्काले लेखेको तानेर लेखिरहेको छ हेर्नुहोस् है। त्यस कारणले गर्दा हामीले लेख्ने कुरालाई चाहिँ एकदम विचार गर्नुपर्छ हैन। अब तपाईँ हामीलाई अहिले सजिलो के हुन लागेको छ भने पुरानै फाइलमा गएर, जस्तो कम्प्युटर जमानामा त झन् पुरानै फाइलमा गएर यसो सच्याउने अनि हैन सच्याएर लेख्ने, अनि आफ्नोपन भन्दा पनि अर्काले गरेका कुराहरूलाई नै मान्छे उपयोग गरिरहने बानी बढी विकास भयो भनेको आफ्नो त्यो सृजनात्मक पक्षलाई छोड्ने हैन, अरे अरूले जस्तो गर्छन् त्यस्तै गर्छ गर्ने, अनि अरूले त यस्तो लेखेको थियो नि भन्ने टाइपको हैन। अब त्यसलाई हेर्दाखेरि चाहिँ हामीले भाषा चाहिँ आफ्नै किसिमले बनाउनु पर्यो। अनि विनम्र भाव हैन, अब विनम्र भाव भनेको विनयशीलता हैन, नरमपन किसिमको अभिव्यक्ति दिनु पर्यो हैन। अब यो बोल्दा पनि लेख्दा पनि त्यसलाई जोड दिइन्छ। अनि कसले चाहिँ शुभकामना व्यक्त गरेको हो हैन, शुभकामना व्यक्त गर्ने व्यक्ति को हो त्यसको नाम लेखिन्छ हैन। र अब तपाईँको संस्थागतहरू छन् भने त छापहरू सहित हैन, हस्ताक्षर सहित दिने चलन पनि छ। अब त्यसले कुन ठाउँबाट दियो, यी कुराहरू चाहिँ शुभकामना रहने सूचनाहरू हुन्। यति यी विषयवस्तुहरू, यी कुराहरू चाहिँ समावेश भएको हुन्छ। अब यसलाई तपाईँले पढ्नुभएका कयौँ सामग्रीहरूमा यो कुराहरू नआउन पनि सक्छ है। अब यसलाई चाहिँ हामीले विचार गर्नुपर्छ है। तपाईँले एउटा कुनै नमुना हेर्नु पनि हुन्छ। मैले यसमा त्यस्तो कुनै नयाँ भन्दा पनि हामीले चलेको हैन, अब दसैँ तिहार हाम्रो चाहिँ दसैँ अनि त्यसपछि तिहार अनि त्यसपछि जुन नेवारी वर्ष र छठ सँगसँगै सँगसँगै हुने र यतिखेरसम्म चाहिँ हाम्रा विद्यालयहरू धेरै जस्तो विद्यालयहरू बन्द गर्ने प्रचलन पनि छ है। अब यहाँले त्यो शुभकामना भनेर सोध्यो भने त्यो फुलबुट्टा बनाउने के गर्ने केही नगर्ने हैन। सम्भव छ भने तपाईँले यसो रेखा तानेर यसलाई यस्तो कोष्ठभित्र जस्तो बनाइदिने, अरू धेरै फुलबुट्टा भर्नेतिर नलाग्ने। हेर्नुहोस्, कतिपयले चाहिँ नमुना बनाउने भनेपछि रङ भर्नुपर्छ के गर्नुपर्छ भन्छ, त्यस्तो नगर्ने। त्यो भनेको तपाईँको डिजाइन गर्दाखेरि गर्ने हो हैन। हामीले चाहिँ तपाईँको यहाँनिर परीक्षामा तपाईँले त्यो डिजाइन बनाएर विभिन्न फुलहरू राखेर त्यस्तो चाहिँ अपेक्षै गर्दैन। हेर्नु, बुझ्नु पनि भनेको उसले ती कुराहरू चाहिँ चाहिने सूचनाहरू राखेर दियो कि दिएन भन्ने हुन्छ हैन। अब यसमा यो नाम यही हुन्छ, नाममा के भन्ने महान चाड बडा दसैँ तिहार नेवारी तपाईँको यो चाहिँ के भन्नुहुन्छ भने वाला भयो, यो भनेको हाम्रो अवसर भयो होइन। अनि त्यसपछि को कोलाई दियो भन्दा अभिभावकलाई कहिलेको भन्दा 81 सालको दियो होइन। अनि सुख समृद्धि शान्ति सुस्वास्थ्यसहित उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु भने अब तपाईँको शिक्षकले दिने होइन, प्रधानाध्यापकले दिने शुभकामना व्यक्तिहरूसँग सम्बन्धित हुन्छ। शिक्षक भए, कर्मचारी भए, विद्यार्थी भए र तिनीहरूको अभिभावकलाई चाहिँ र नेपालीहरूको विशेष गरी ठुला पर्वहरू सँगसँगै परेको हुन्छ, त्यसको लागि दिने शुभकामना होइन। अब यहाँले मैले भनिसकेँ यो बाहिरी फुलबुट्टातिर चाहिँ परीक्षामा त्यस्तो धेरै गर्न पर्दैन, बुझ्नुभयो नि। अब यसलाई त्यसरी तपाईँ लाग्नु भने झन् हुन्छ। र यो हिजो आज चाहिँ होइन, तपाईँले यदि थाहा पाएरै सोध्नु भएको भए चाहिँ हिजो आज चाहिँ श्रीमान श्रीमती सुश्री केही पनि नभनेर यो श्री मात्रै राखेर लेख्ने चलन पनि छ। हेर्नुहोस्, श्री भनेपछि चाहिँ यो दुवैलाई जनाउन मिल्छ भनेर श्री मात्रै राख्ने चलन पनि एकदमै छ है। यहाँले अन्धाधुन्दा सोध्नु भएको भए बेग्लै कुरा हो, अब बुझेर सोध्नु भएको भए चाहिँ एक कुरालाई मैले भनिहाल्छु। यो श्रीमती सुश्री होइन, यस्तो केही पनि नराखेर श्री मात्रै राख्दा नि मिल्छ है। यो एकदमै प्रचलन छ। श्री भनेपछि दुवैलाई राख्न मिल्छ। यो फेरि तपाईँको केटालाई मिल्ने केटीलाई नमिल्ने भन्ने हुँदैन। श्रीको प्रचलन बढी छ, यहाँले श्री मात्र राखिदिनु भए पनि हुन्छ होइन। र अहिले तपाईँको धेरै स्कुलहरूले चाहिँ अभिभावकहरूलाई चाहिँ कार्ड पठाउने गरेको हुन्छ, बुझ्नु भने अभिभावकलाई अनि व्यवस्थापन समितिका पदाधिकारीहरूलाई होइन। अब त्यो चाहिँ प्रचलन त्यो। अब हामीलाई कसलाई कहाँ गर्ने भनेको तपाईँ भोलि प्रहरी हुनुभयो भने त्योसँग सम्बन्धित हुन्छ होइन, नियम होइन। तपाईँले नियम चाहिँ हुँदैन। हेर्नुहोस्, तपाईँले चाहिँ शुभकामना कसलाई दिने भन्ने पनि खासै नियम दिनै पर्ने भन्ने हुँदैन होइन। अनि त्यसपछि लेखनमा पनि यही लेख्ने भन्ने कहाँ हुन्छ र? तपाईँ चाहिँ यी लेखनहरूमा कयौँ ठाउँमा विवाद छन् हेर्नुहोस् है। जस्तो चिठीकै भन्नुहुन्छ भने पनि माथिपट्टि मिति पहिले कि स्थान पहिले भन्नेमा होइन। अब विशेष गरी हाम्रो चाहिँ तपाईँको अमेरिकन ब्रिटिस इङ्ग्लिसहरूले बनाएका नियमहरू नेपालीहरूले लेख्ने जाँदाखेरि चाहिँ होइन, नेपाली शिक्षण सिकाइ चाहिँ केबाट प्रभावित छ भन्नु छ भने इङ्ग्लिस ल्याङ्ग्वेज अङ्ग्रेजी शिक्षणबाट निकै प्रभावित छ हेर्नुहोस्, बुझ्नु भने त्यो अङ्ग्रेजी शिक्षणको प्रभावलाई लिन खोज्दाखेरि कयौँ ठाउँमा हाम्रा चाहिँ विवादहरू सिर्जना भएका छन्। अनि भाषाको भनेको चाहिँ फेरि संस्कृत पृष्ठभूमिबाट हाम्रा भाषाहरूको प्रभाव चाहिँ त्यहाँनिर छ, बुझ्नुभयो नि। अनि हाम्रा व्यवहारगत कुरा चाहिँ बढी अङ्ग्रेजी शिक्षणतिर जाने र हाम्रो पृष्ठभूमि चाहिँ संस्कृत भाषाको आधारबाट भएको कारणले गर्दा कति ठाउँमा के गर्ने भन्ने हुन्छ। तपाईँ के बुझ्नुहोस् भने भाषिक अभिव्यक्तिमा त्यस्तो नियम हुन्न। हेर्नुहोस्, व्याकरण पनि व्यक्तिले, व्याकरणमा चाहिँ बरु छ, व्याकरण पनि व्यक्तिले बनाएको हो होइन। कयौँ ठाउँमा विवादहरू छन्, त्यो विवाद हुने ठाउँको कुरा त मैले उकाएकै छैन है होइन। यी तिनटै नलेखेर श्री मात्रै लेख्दा हुन्छ भनेको होइन, त्यहाँभन्दा धेरै कुरा नगरौँ। अब हामी शिक्षणमा, यो शिक्षण त यहाँहरूले लगभग यहाँलाई याद भइसक्यो होइन। होइन, डाइरेक्ट त मिलेन। तपाईँले के हुन्छ भन्नुहुन्छ भने व्यक्तिलाई दिने हो भने चाहिँ नाम लेख्ने ठाउँ त एउटा चाहियो नि त होइन। तपाईँले व्यक्तिलाई जस्तो तपाईँले फेसबुकमा बनाएर राख्ने हो भने त केही पनि नगरे पनि भयो, तर हामी खास त शुभकामना भन्नु त कसैलाई दिने हो नि त, त्यसो हुनाले नामको ठाउँ त राख्नुपर्छ होइन। हाम्रो सबै अभिभावकहरूले त्यसरी हेर्छ भन्ने हुँदैन, त्यो चाहिँ चाहिन्छ फेरि है, नाम लेख्ने ठाउँ त चाहिन्छ। अनि अब पहिले हामी उत्प्रेरणा सिर्जना गर्छौँ है, त्यसपछि नमुना प्रस्तुत गर्छौँ होइन? अहिले त तपाईँले शुभकामनाको नमुना भन्नुभयो भने, निमन्त्रणाको नमुना भयो भने गुगलमा कति भेट्नुहुन्छ कति भेट्नुहुन्छ हेर्नुहोस्, होइन? अब फरक फरक देखाइदिने, तर अलिकति हेर्नु चाहिँ पर्यो त्यहाँले बनाएका कुराहरू, होइन? कतिको उपयुक्त छ भन्ने चाहिँ हामी प्रस्तुत गर्नेले आधार मान्ने हो, तर त्यसको आधार तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अनि नमुनाको आधारमा छलफल र छलफलको आधारमा चाहिँ संरचना पहिचान अथवा संरचनाका लागि छलफल जे भन्नुहुन्छ है, तपाईँले जे भन्नुभए पनि हुन्छ है। भनेको पाठ्यवस्तुको प्रयोजन आवश्यकताका आधारमा उत्प्रेरणा, नमुना, छलफल, यो तिनवटा क्रम चाहिँ तपाईँको कुनैमा पनि तलमाथि भएको छैन है। हामीले कतिको ख्याल गरिराख्नु भएको छ। त्यसपछि हामीले विद्यार्थीको स्तर रुचि अनुसारको शीर्षक दिई शुभकामना कार्ड लेखनको अभ्यास गराउने भनेको सुरुमा चाहिँ तपाईँले विद्यार्थीको रुचि स्तर भनेको के हो भने बढी सजिलो चाहिँ हामीले सुरुमा सिकाउन चाहिँ जन्मदिनको हुन्छ, होइन? अब तपाईँको जन्मदिन पनि उसले मनाउँछ मनाउँदैन हेर्नुहोस्, होइन? एकचोटि यो गुणस्तर परीक्षण केन्द्रले गरेको एउटा क्वेसनमा चाहिँ एउटा क्वेसन थियो, हेर्नुहोस् यहाँले अलिकति यो थाहा पाउनै पाउनुपर्छ। एउटा क्वेसन के रहेछ भने तपाईँ जन्मदिन कसरी मनाउनुहुन्छ भनेर सोधेको क्वेसन थियो, होइन? 1 नम्बरको जस्तो लाग्छ। त्यसमा चाहिँ विद्यार्थीले कतिपयले के लेख्यो भने म जन्मदिन मनाउँदिनँ भनेर लेख्यो, होइन? भनेको कहिलेकाहीँ हामीले सबैले जन्मदिन मनाउँछन् भन्ने त हुँदैन, त्यस कारणले गर्दा उसले थाहा पाएका कुराहरूको आधारमा जन्मदिन नमनाउने प्रचलनमा छन् भने मुख्य चाडपर्वहरू है त्यसलाई चाहिँ हेर्नु पर्यो। अब सिलेबसमा यो छ यो छैन भनेर तपाईँहरू फेरि यो क्वेसन नगर्नुहोस् न है, पढाएरै सकिसक्यो, यो कुरा छ यो कुरा छैन भनेर चाहिँ किन टाउको दुखाउनु पर्यो कि? तपाईँले धेरै पढाएर चाहिँ ठुलो मान्छे हुने भए त अझै कति पढाइन्थ्यो कति पढाइन्थेँ मैले, होइन? तपाईँलाई चाहिने कुरा मात्रै भनिरहेको छु मैले। अब लेखनमा चाहिँ हामीले शिक्षकलाई सहयोग गर्नु पर्यो, होइन? उनीहरूले कहाँ के होइन कुन ठाउँमा कसरी लेख्न सक्छन् सक्दैन है, त्यसलाई चाहिँ हामीले विचार गर्नु पर्यो। अनि अब शुभकामना कार्ड चाहिँ हामीले प्रदर्शन गर्न सक्छौँ, होइन? अनि यदि उसले शुभकामना कार्ड बन्दाखेरि लेखनगत यो समस्या भनेको चाहिँ केलाई हामीले हेर्नु पर्यो भन्नुहुन्छ भने एउटा पहिले आवश्यक सूचनाहरू भए कि भएनन् अथवा उसले दिन खोजेका कुराहरू चाहिँ त्यसमा परेका छन् कि छैनन् त्यो हेर्नु पर्यो, होइन? र त्यसमा केही समस्याहरू भयो भने चाहिँ हामीले सुधारका लागि अपेक्षा गर्न सक्छौँ, होइन? र तपाईँ सामान्यतः लेखनमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने धेरैचोटि मैले दोहोऱ्याएको दोहोऱ्याएको छु, लेखन भनेको तपाईँले एउटा नमुना देखाउनुपर्छ र त्यो नमुनाका आधारमा यसरी लेखिँदो रहेछ भनेर त्यसको संरचना भन्नुहोस् अथवा लेखनमा ध्यान दिनुपर्ने पक्षहरू भन्नुहोस् अथवा ढाँचा भन्नुहोस्, कुनै एउटा नमुना देखाएर नमुना प्रस्तुत गरेर त्यसको ढाँचा संरचनाबारे विद्यार्थीलाई छलफल गराउने र तपाईँले त्यसपछि विद्यार्थीलाई कक्षा कोठामा लेख्न लगाएका कार्यकलापहरू लेख्नु भएर अन्तिममा फिडब्याकका एक लाइन राख्नुभयो भने तपाईँले जुन प्रकृतिको लेखनको उत्तर लेखे पनि मिल्छ है, नम्बर पुरा पाउनुहुन्छ, बुझ्नुभयो नि? त्यस कारणले गर्दा यहाँले चाहिँ अब लेखनका कार्यकलापलाई चाहिँ मैले भनेकै लेख्नुपर्छ, सरले भनेकै लेख्नुपर्छ अथवा किताबमा भएकै लेख्नुपर्छ भन्ने धारणा छोडिदिएर पहिले उत्प्रेरणा सिर्जना अथवा त्यसको प्रयोजन आवश्यकताबाट नमुना अनि नमुनाका आधारमा संरचना र लेखन है, लेखन अभ्यासको सम्बन्धित कुराहरू गरेर अन्तिममा पृष्ठपोषणमा पुगेको कुरालाई यहाँहरूले लेख्नुभयो भने है जहाँ जस्तो जस्तो लेखनको क्वेसन सोधे पनि मिल्छ। अब यसलाई चाहिँ तपाईँको के किन उत्कृष्ट लेखनलाई भन्छ भने अब वैज्ञानिक रूपले चाहिँ एउटा मात्रलाई कक्षा कोठामा प्रदर्शन गर्न हुँदैन, यो विचार गर्नुभयो होला, यहाँले पढ्नु भएको छ, थाहा पाउनु भएको छ मनोविज्ञानको कुरा, होइन? तपाईँले जस्तो 50जना विद्यार्थीलाई शुभकामना कार्ड बनाउन लगाउनु भयो भने एउटा मात्रलाई चाहिँ कक्षा कोठामा प्रवेश के अरे प्रस्तुत गर्न, प्रदर्शन गरेर होइन, अथवा भित्तामा टाँस्ने गर्न हुँदैन भन्छ होइन। तपाईँले उत्कृष्ट 5, उत्कृष्ट 10 गर्न सक्नुहुन्छ। अनुकूल छ भने उनीहरूको बेन्चको उनीहरूलाई चाहिँ 5 जनाको आज, 5 जनाको अर्को, 5 जनाको अर्को गरेर त्यसलाई झिक्दै टाँस्दै पनि गर्नुपर्छ भन्छ। यसको त तपाईँको शिक्षणको रणनीतिक मनोवैज्ञानिक पक्षसँग सम्बन्धित हुन्छ होइन। अब राम्रो गर्नेको त प्रदर्शन हुने हो नि, हाम्रो त कहिले अगाडि लगेर टाँस्ने होइन भनौँ भने विद्यार्थी फेरि गर्दैन भन्छ क्या, बुझ्नुभयो नि। र उसले आफ्नो पनि अगाडि ठिक ठिकै लेखेको पनि अगाडि भयो भने हेरिरहन्छ, अर्को साथीको हेर्छ र त्यसले उत्प्रेरित गराउँछ भन्ने धारणा छ। अब यसलाई त तपाईँले कक्षा कोठामा प्रयोग गर्दाखेरिको आधार हो यो है होइन। अब यसलाई हामीले यसरी शिक्षण गर्न सक्ने भयौँ। अब तपाईँलाई 5 नम्बर मात्रै सोध्यो भने चाहिँ शुभकामनाबाट प्रश्न आउन सक्ने भयो। नमुना बनाउनेलाई 3 नम्बर अनि त्यसपछि रहने सूचनाहरूलाई 2 नम्बर गरेर यसरी पनि डिभाइड गर्नु बाँड्न सक्छ होइन। अब जस्तो मुख्य सूचनाहरू के के पक्ष समावेश हुन्छ भन्छ है कहिलेकाहीँ, जस्तो शुभकामना कार्डमा के कस्ता पक्षहरू समावेश भएको हुन्छ भन्छ। फेरि ला के के कस्ता पक्ष समावेश भनेपछि कहाँबाट के आयो भन्नेतिर नजानुहोस् है, कुरो बुझ्नुभयो नि। यति धेरै चर्चा गरेपछि यहाँले यी कुराहरू बुझ्नुहुन्छ, बुझ्नै पर्छ क्या। ल यसो गरौँ है। अब शुभकामना र निमन्त्रणाको त निकै कुराहरू मिल्छ हेर्नुहोस्, यो के भन्छ शिक्षण कार्यकलापहरू चाहिँ। अब शुभकामना भनेको तपाईँले शुभेच्छा भन्ने चाहिँ वर्ड सम्झिनुहोस् होइन। अनि त्यो शुभेच्छा के का लागि भन्दाखेरि चाहिँ कसैको सफलताका लागि अथवा भलाइ चिताएर अथवा राम्रोका लागि भन्नु पर्यो कि होइन। जस्तो तपाईँलाई निभावीको चाहिँ म सफलताको शुभकामना चाहिँ त्यो मौखिक रूपले भन्ने हो कि मनबाटै भन्ने हो कि है। अब त्यो कुरालाई चाहिँ हाम्रो व्यवहारगत कुरा फरक छन्, लेखनमा तपाईँले त्यति जान्नु भएपछि पुग्छ। अब यो कसैलाई बोलाउनु होइन भनेको निमन्त्रणा हो। अब हाम्रा व्यक्तिगत सन्दर्भदेखि खास सभा समारोह होइन, अनि पारिवारिक गतिविधि होइन, हाम्रा घर परिवारभित्रका कुरा भए, सभा समारोह अथवा विविध कार्यक्रमका लागि जसको हामीले त्यहाँ उपस्थितिको अपेक्षा गर्छौँ होइन, त्यो उपस्थितिको अपेक्षा पनि के हुन्छ भन्नुहुन्छ भने अतिथिका रूपमा, प्रमुख अतिथिको रूपमा पनि तपाईँले निमन्त्रणा कार्ड पठाउनु पर्ने हुन्छ होइन। र तपाईँलाई यो कार्यक्रमको लागि अतिथिका लागि चाहिँ आइदिन भनेर पनि पठाउँछन् अहिले अलि धेरै त्यस्तो भएको ठाउँमा होइन। अब अहिले त तपाईँको फोनले रोकाउने नै हुन्छ। र अर्को भनेको सहभागीका रूपमा आमन्त्रण गर्ने होइन। अब तपाईँले जस्तो सम्झनुहोस्, एउटा साहित्यिक कुनै एउटा किताबको विमोचन हुँदैछ भने त्यो विमोचन गर्नका लागि जसले समीक्षा गर्छ, जसले समालोचना गर्छ, उसको लागि चाहिँ समालोचना गर्ने अर्थमा उसलाई प्रमुख अतिथिको रूपमा या अतिथिको रूपमा बोलाइन्छ होइन। अब जसले हामी त्यो सुन्छौँ मात्रै भने सहभागीका लागि अथवा विमोचन कार्यक्रममा सहभागी भई होइन कार्यक्रम को शोभा बढाइदिनु हुन होइन, कार्यक्रममा सहभागी भइदिनु हुन भनेर बोलाउँछ होइन। यो त हामीले भोलि व्यवहारमा गर्ने कुरा भयो। अनि औपचारिक वा अनौपचारिक यी सबै कार्यक्रममा निमन्त्रणा त गर्नै पर्दो रहेछ, नबोलाइकन त मान्छे को जान्छ र होइन, कुनै पनि कार्यक्रममा जाँदै जाँदैन। त्यस कारणले गर्दा हामीले औपचारिक वा अनौपचारिक कार्यक्रमहरूमा चाहिँ निमन्त्रणा गर्छौँ, गर्ने प्रचलन पनि छ होइन। र यसलाई अब मान्छे जस्तो तपाईँको नबोलाइकन त कोही कतै जाँदै जाँदैन, तपाईँ पनि जाँदैनौ होइन, कम्तीमा सम्बोधन त खोज्छ मान्छेले, त्यो एउटा भयो। अनि अब यो विषयवस्तु वा सन्दर्भ अनुरूप, विषयवस्तु वा सन्दर्भ अनुरूप निमन्त्रणा पत्र सम्बन्धित व्यक्ति तथा संस्थासँग पुर्याइन्छ भनेको अब अहिले इमेल गर्ने चलन पनि छ हैन, अब कार्ड पठाउने चलन पनि छँदैछन्। यसलाई कसरी गर्छ मान्छेले भन्ने कुरालाई चाहिँ अब माध्यमगत भन्छ, तपाईँले पढ्नु पनि भएको होला हैन। तपाईँको यो यी सूचनाहरू चाहिँ के माध्यमबाट पठाइन्छ भन्ने पनि महत्त्वपूर्ण हुन्छ, बुझ्नुभयो नि। र त्यो माध्यमगत आधारले चाहिँ हामीले ख्याल गर्नुपर्छ भनेको कसलाई कसरी कुन आधारबाट पठाउँछौँ भन्ने सन्दर्भसँग पनि जोडिनुपर्छ है। अब यी पठाइने चिज भनेको जस्तो धार्मिक हैन, धर्मसँग सम्बन्धित कार्यक्रमहरू हुन्छ, संस्कृतिसँग हुन्छ, पारिवारिक हुन्छ, शैक्षिक हुन्छ, सबै सबै क्षेत्रमा छन् हैन। अनि विचार विमर्श भन्छ अथवा साहित्यिक भन्छ। अब यी विविध क्षेत्रसँग सम्बन्धित भएर चाहिँ हामीले निमन्त्रणा गर्न सक्छौँ हैन। त्यो सम्बन्धमा त्यो व्यक्तिको उपस्थिति हो कि होइन, त्यसले अर्थ राख्छ कि राख्दैन हैन, त्यो आधारसँग सरी ती कुराहरूसँग चाहिँ यो जोडिन्छ, बुझ्नुभयो नि। अब निमन्त्रणा भनेको चाहिँ कसैलाई कुनै कार्यक्रममा, कुनै सन्दर्भमा, कुनै समारोहमा बोलाउनु हो भनेर बुझ्नुहोस् हैन। र त्यो बोलाउँदाखेरि पनि त्यसका केही आधारभूत पक्षहरू हुन्छन् निमन्त्रणामा। झन् हेर्नुहोस् भनेको अघि माथि भनेको जस्तै गरी हैन, कुन सन्दर्भको, जस्तो तपाईँले एउटा विवाहको कार्ड कसैलाई दिनुभयो भने त्यो विवाहको कार्ड हेर्दै गर्दाखेरि हैन तपाईँले के के कुरा अपेक्षा गर्नुहुन्छ हैन, तपाईँले कुन दिनलाई बोलाएको रहेछ मात्रै भन्ने हेर्नुहुन्छ कि हैन, यसको कोसँग बिहे भएछ भन्ने हेर्नुहुन्छ कि हैन, अलिक पाकोले हेऱ्यो भने फेरि हैन कुनको कहाँको मान्छेसँग बाबाआमा को रहेछन् भनेर हेर्नुहुन्छ कि हैन। भनेको एउटा तपाईँले विवाहको कार्डमा मान्छेले हेर्दै गर्दाखेरि अपेक्षा गर्ने कुरा पनि त्यो भित्र पर्नुपर्छ, बुझ्नुभयो नि। अब जस्तो हामीले कुनै एउटा साहित्यिक कार्यक्रमको विमोचन गर्दैछौँ अथवा साहित्यिक एउटा किताबको विमोचन गर्दैछौँ हैन, अथवा तपाईँ नयाँ पुस्तकालय उद्घाटन गर्दै हुनुहुन्छ हैन, अथवा विद्यालयका भवनहरू उद्घाटन गर्दै हुनुहुन्छ अथवा विद्यालयको वार्षिक उत्सवको कार्यक्रम गर्दै हुनुहुन्छ भने त्यो कार्यक्रम हामी कसरी कुन सन्दर्भबाट गर्दछौँ हैन, अथवा विद्यालयको वार्षिक उत्सवमा त प्रमुख अतिथिहरू बोलाउने चलन पनि हुन्छ है। हो यी कुराहरूलाई चाहिँ हामीले विचार गर्नुपर्छ। यो चाहिँ हामी कार्यगत विचार हो। अब लेखनमा त तपाईँलाई एक दुईवटा यसो नमुना बुझ्नुभएपछि भइहाल्छ। यो माध्यमगत आधार भनेको प्रत्यक्ष भेटेर विद्युत, अहिले तपाईँको धेरै जस्तो चाहिँ विद्युतीय माध्यमै चलेको छ। मान्छेले के पठाउनु पर्यो भने पनि मेसेन्जरमा पहिले फोटो खिचेर पठाइदिने, अनि ल यो कार्डको आधारमा हजुरलाई चाहिँ मैले निमन्त्रणा गरेको छु भन्ने चलन धेरै बढेको छ हैन। तपाईँ हामीले पनि कयौँ त्यस्तो गरिरहेछौँ। र अर्को भनेको चाहिँ अब कार्ड नै दिएर भेटेर हैन दिने दुइटै चलन छ। यसलाई सूचना चाहिँ हुनु पर्यो हैन, सूचना हुनु पर्यो। तपाईँको पाएको व्यक्तिले रेस्पोन्स चाहिँ गर्नु पर्छ भन्छ। विद्युतीय कुराहरूमा चाहिँ कतिपयले चाहिँ रेस्पोन्स नगर्ने पनि हुन्छ हैन। इमेल गरे पनि हेऱ्यो छोडिदिने, म्यासेज गऱ्यो पनि हेऱ्यो छोडिदिने, केही पनि नभन्ने हैन। अब त्यसलाई चाहिँ तपाईँको त्यति उपयुक्त मानिँदैन। सूचना सञ्चारमा चाहिँ तपाईँले कसैले इमेल गर्यो भने पनि अथवा केही सूचना आयो भने पनि त्यसको प्रतिक्रिया चाहिँ हैन, भाषाले पनि तपाईँको एक किसिमको रेस्पोन्स खोज्छ भन्छ। अब त्यो गरिन्छ गरिँदैन भन्ने कुरा चाहिँ फेरि बेग्लै पाटो भयो है। हामीले यो माध्यमबाट चाहिँ निमन्त्रणा कार्ड दिने, बोलाउने हैन चलन छ। अब अघिको जस्तै गरी शुभकामना कार्डमा रहने सूचना भनेको जस्तै निमन्त्रणा कार्डमा के के हुन्छ अथवा के के पक्ष समावेश गरिन्छ पनि भन्छ कहिलेकाहीँ। अब यो मङ्गलाचरणबाट प्रारम्भ गरिन्छ, यसलाई अनिवार्य होइन है, यो ऐच्छिक हो, यो ख्याल गर्नुहोला। जस्तो तपाईँले चाहिँ विवाहको दिनु पर्यो भने चाहिँ मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वजाबाट सुरुवात गरिएको हुन्छ हैन। यसलाई चाहिँ तपाईँले लेख्नै पर्छ भन्ने चाहिँ हुँदैन। भन्नु भने अघि नै एकजना साथीले नियम कि प्रचलन भन्नुभएको थियो, एकदम त्यो शब्द मन परिरहेछ हेर्नुहोस् है। यो पनि नियम होइन भन्नु भने तपाईँले विवाहकै कार्ड दिँदाखेरि पनि मङ्गलम भगवान विष्णु नै भन्नु पर्दैन। तर हाम्रो के हुन्छ भन्नुहुन्छ भने भाषा भनेको चाहिँ संस्कृतिजन्य हुन्छ, बुझ्नु भने संस्कृतिजन्य हुन्छ। अनि कसले कुन धर्म मान्छ, कुन संस्कृति अपनाएको छ हैन। अब त्यस कारणले गर्दाखेरि कतिपय शुभ विवाह भन्ने कुनै धर्म त शुभ विवाह भन्ने नै शब्दै प्रयोग गर्दैन हैन। कतिपयले नमस्कार भन्ने शब्दै प्रयोग गर्दैनन् फेरि हैन। भनेको के हुन्छ भन्नुहुन्छ भने भाषा भनेको चाहिँ हाम्रो संस्कृतिजन्य प्रभाव हो। त्यस कारणले गर्दा तपाईँले मङ्गलाचरण हुन्छ नै भन्नु परेन, राख्नुभयो भने ठिकै छ, त्यो हाम्रो अनुकूल छ भने, हैन। अनि कसलाई बोलाइएको हो, त्यो व्यक्ति अथवा संस्था। कतिपय ठाउँमा चाहिँ तपाईँको यो संस्थाबाट यतिजना प्रतिनिधि भन्ने किसिमबाट गरेको छ भने संस्था प्रमुखलाई लेखेको हुन्छ, हैन, त्यसरी पनि पठाएको हुन्छ। अनि कार्यक्रम आयोजना गर्नुको प्रयोजन तपाईँको थोरै हुन्छ यो, फेरि यो तपाईँको जस्तो यो अवसरमा भन्ने बित्तिकै तपाईँको कार्यक्रमको प्रयोजन सकिहाल्यो हैन। त्यस कारणले गर्दा हामीले चाहिँ फेरि यो लामो लेख्ने भन्ने होइन है, तपाईँको निमन्त्रणा कार्ड भनेको धेरै लामो हुँदैन, चाहिने सूचना मात्रै हुन्छ। तर के हो भने कार्यक्रम के का लागि के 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 सन्दर्भमा भन्ने कुरा चाहिँ उसले हेरेपछि थाहा पाउनु पर्यो। अनि कार्यक्रमको विवरण के, किन, कहिले भन्ने कुरा चाहिँ सबै विवरण हुनुपर्छ है। अनि स्थान, अब अहिले त लोकेसन पनि राख्ने चलन सँगसँगै छ। कार्यक्रम समय अनि सम्पर्क नम्बर, अनि नक्सा, अनि यदि संस्थागत हो भने आयोजक वा प्रायोजकको यदि नाम छ भने है। अब हेर्नुहोस् है, यो भन्न खोजेको के हो भन्नुहुन्छ भने अब कार्यक्रम विवरण बुझिहाल्नुहुन्छ, कार्यक्रम स्थान चाहिहाल्यो, समय निश्चित हुनु पर्यो, कतिखेर जाने भन्ने बुझ्छ। अहिले तपाईँको यो जुन हामीले खानपिन सहितको भनौँ न, खानपान सहितको र हलहरूमा व्यवस्था गरेको ठाउँमा चाहिँ त्यो असमर्थताको लागि अथवा सम्पर्कको लागि भनेर हैन, अनि त्यो फोन नम्बर राख्ने चलन छ। हेर्नुहोस्, त्यसको अब वैज्ञानिक कारण चाहिँ के रहेछ, के हुन्छ भन्नुहुन्छ भने कतिपयले असमर्थताको लागि र सम्पर्क नम्बर भनेर फरक पनि राख्छन् होइन। अब कति त्यो चाहिँ के रहेछ भन्नुहुन्छ भने जस्तो हामीले चाहिँ एकछिनलाई सम्झनुहोस्, 1000जनालाई तपाईँले कार्ड बाँड्नुभयो, निमन्त्रणा गर्नुभयो होइन, तपाईँले विवाह गर्दै हुनुहुन्छ, 1000जनाको लागि चाहिँ विवाहको कार्ड बाँड्नुभयो भने तपाईँले भन्नुभएको पार्टी प्यालेसमा चाहिँ अब हजारैजना आउँछ कि आउँदैन कि? त्यो भनेको चाहिँ एउटा व्यवस्थापकीय पक्ष भयो। अनि अर्को भनेको चाहिँ हामीले आउँदै गर्दाखेरि चाहिँ यदि उसले बाटो भुल्यो केही गर्यो भने चाहिँ कसलाई फोन गर्ने भनेर दिने चलन हुन्छ। अब यो चलेको छ। अब अहिले हाम्रो गाउँघरमा त हाम्रो फलानाको घर भनेपछि तपाईँको किन नक्सा चाहिन्छ र, हेर्नुहोस् पुगिहाल्छौँ होइन। अब अहिले सहरमा चाहिँ मान्छेले आफ्नै घरमा गरे पनि अथवा बाहिर गरे पनि नक्सा दिने चलन छ, अथवा लोकेसन मेन रोडबाट यति किलोमिटर यो दिशा भनेर दिने चलन हुन्छ। तपाईँले कार्डहरू हेर्नुभयो भने पल्टाएर यसो हेर्नुहोस्, कतिपयले ती कसैले त्यो कार्डको पछाडिपट्टि होइन लोकेसन भनेर अथवा नक्सा भनेर राखेको हुन्छ होइन। र यतिपय तपाईँले ख्याल गर्नुभएको होला, कतिपयले आयोजक र प्रायोजकहरू बनाएको हुन्छ। अब प्रायोजन भनेको खर्च बिहोर्ने अर्थमा हो होइन, अब आयोजक भनेको जसले आयोजना गर्यो, कार्यक्रम बनायो भन्ने हुन्छ है। यी सूचनाहरू चाहिँ निमन्त्रणा कार्डमा परेको हुन्छ। भनेको हामीले यति हेरेपछि फेरि यो कहाँ के भनेर त्यो मान्छेलाई फोन गर्नु नपरोस् भन्छ क्या। नि तपाईँले त्यो कार्ड हेरिसकेपछि चाहिँ कार्डमा हुने कुराहरू चाहिँ लगभग त्यहाँ सबै होस् भन्ने अर्थबाट चाहिँ यी पक्षहरू समावेश हुन्छ है। अब जस्तो तपाईँले हामीले वार्षिक उत्सवको अवसरमा बोलाउनु परेको छ भने है, यो ठुलै गल्ती त हुँदैन हेर्नुहोस् त, तथापि विद्यालयको नाम र जिल्लाहरू नलेख्नुहोस् है। अस्ति कसले नि सोध्नु भएको थियो, भन्न त भनेको हो, अब तपाईँले जति पछि पछि भन्नु त्यति सम्झिनुहुन्छ होला। हामीलाई चाहिँ कहिलेकाहीँ के हुँदो रहेछ भन्नुहुन्छ भने अब केही लेख्नु पऱ्यो भने मलाई भन्नुहुन्छ भने केही कुरा लेख्नु पऱ्यो भने आफूले माविसमा पढेको स्कुलको नाम स्वतः आइहाल्छ क्या होइन। कयौँ ठाउँमा काम गरिसक्यो, कयौँ स्कुलमा काम गरिसक्यो, तर तपाईँको त्यो आउँदो रहेछ, तपाईँको भित्रैबाट आफूले माविसँग पढेको स्कुललाई चाहिँ त्यसले होइन पुर्याइहाल्छ अनि त्यही लेखिहाल्ने हेर्नुहोस्, बुझ्नुभयो नि। त्यस कारणले गर्दा तपाईँले त्यो यस विद्यालयको अथवा यस माविको भन्ने यहाँ तपाईँको डट डट राखिदिने, दुईवटा तिनवटा थोप्लो छोडिदिनु भयो भने हुन्छ होइन। माविको 35औँ वार्षिक उत्सव कार्यक्रम निम्न मिति समय र स्थानमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको प्रमुख आतिथ्यमा भनेको छ। तपाईँको यसलाई चाहिँ प्रमुख अतिथि यदि राखेर बाँड्न नै मिल्छ, नराखिकन दिन पनि मिल्छ। हेर्नुहोस्, यसको फेरि यही गर्नुपर्छ भन्ने हुँदैन, तर सामान्यतः प्रमुख अतिथिलाई चाहिँ अलिकति फोकस गरेर मनाउने चलन छ, होइन। अब यसलाई तपाईँले फेरि शिक्षा मन्त्री चाहिँ सबै ठाउँमा पुग्नुपर्छ भन्ने पनि हुँदैन, यो नमुना हो, होइन। पालिका प्रमुखबाट हुने भनिदिनु भए पनि हुन्छ, सजिलो झन्, होइन। अब किनभने पालिकाकै आधारमा त छन् नि हाम्रो विद्यालय संरचना सबै, होइन। कहिलेकाहीँ तपाईँले अब त्यो जिल्ला समन्वयसम्म नै पुग्न सक्नुहुन्छ। कतिपयले अब कर्मचारीलाई अलिक प्रायोरिटी दिन्छन्, कतिपयले तपाईँको यो राजनीतिक पदाधिकारीहरूलाई प्रायोरिटी दिन्छन्। अब त्यसमा चाहिँ अब हामीले यही हुन्छ भन्ने हुँदैन, होइन। कतिसम्मको उसको कार्यक्रम हो, कस्तो आयोजना हो, त्यसले आधार बनाउँछ। र अब हामीले त्यति भनिसकेपछि के कुरा चाहिँ चाहियो भन्नुहुन्छ भने कहिले, होइन, अनि कति बजे र कहाँ, होइन। अब अहिले त तपाईँको गाउँघरतिर त विद्यालयमै हुन्छ हेर्नुहोस्, अब सहर बजारतिर त अहिले विद्यालयमा नभएर विभिन्न ठुल्ठुला हलहरूमा हुने चलन बढिसक्यो हेर्नुहोस्, होइन। त्यस कारणले गर्दा अब यसलाई चाहिँ राख्नुपर्छ। यति गर्नु भएपछि हामीले दिने जुन निमन्त्रणा पत्र छ अथवा निमन्त्रणा पत्रलाई, होइन, अब यो कतिले सोध्नु पनि भएको छ, आफै लेख्ने भन्छन् कि होइन। अब होइन, निमन्त्रणामा मिति माथि हुँदैन, तलै हुने हो, कहिले कार्यक्रम हुने हो, होइन, त्यसको आधारमा हुन्छ। यदि तपाईँले यो मिति हो भने चाहिँ चिठी काटेको मिति हुन्छ, यदि राख्न कहीँ देख्नु भएको छ भने, होइन। यो यदि तपाईँले यो मिति देख्नु भएको छ कहीँ भन्नुहुन्छ भने यो चाहिँ कहिले चिठी पठाएको हो, होइन, त्यो चाहिँ अब चिठी पठाएको मिति राख्ने चलन गरेको छ कहीँ त्यस्तो यदि छ देख्नु भएको छ भने, तर यसमा चाहिँ हामीले पछाडि लेख्ने हो है। अब तपाईँलाई यी चाहिँ मैले विद्यालयसँग सम्बन्धित भएर गरेको हो, होइन। दुईटा छ हेर्नुहोस्, एउटा कुनै एउटा नमुना बनाउनुहोस् मात्रै भन्न नि सक्छ, होइन, र अर्को चाहिँ कहिलेकाहीँ चाहिँ एउटा तपाईँलाई शीर्षक दिएर लेख्न लगाउनु पनि हुन्छ। होइन, विद्यालयको नाम चाहिँ सिधा नलेख्नुहोस्, होइन, सिधा नलेख्नुहोस्, अनि यसो डटा लेख्नुभए हुन्छ। अब त्यसले लेखेर ठुलै बिगार त के गर्छ र हेर्नुहोस्, होइन। कपी जाँच्ने मान्छेले तपाईँको चिठी सोधेको छ भने धेरैभन्दा धेरै विद्यार्थीले आफ्नो ठेगाना केही न केही लेखिहाल्छ, होइन। त्यति लेखेर चाहिँ तपाईँको त्यो रद्द गर्ने भन्ने सम्म जाँदैन होला। व्यक्तिको नाम चाहिँ अलिकति नलेख्नुहोस्, होइन। सामान्यतः नलेख्दा हुन्छ भन्नेमा जानुहोस् न, होइन। तपाईँले भुलचुक काहीँ जिल्ला लेखिहाल्नुभयो, नाम लेखिहाल्नुभयो भने पनि त्यसले त्यतिलाई क्यान्सल गर्दैन है। तर सकेसम्म नगर्नुहोस् न, किन लेख्नु पऱ्यो र, होइन। तपाईँको के गर्नु, कतिपयले के पनि गरे हुन्छ भने तपाईँको त्यस्तो भयो भने कपी त्यसमा तपाईँको त्यसलाई टिपेस लाएर भए पनि कपी चेक गर्न दिएको हुन्छ हुन त। त्यतिसम्म कर्मचारीले मिहिनेत गर्छन् कि गर्दैनन् भन्ने कुरा पनि हो, होइन। एकचोटि पल्टाएको हुन्छ, सबै पल्टाएर सङ्केतहरू भएका कपी छन् भने चाहिँ परीक्षकसम्म पुर्याउँदै पुर्याउँदैन क्या, हेर्नुहोस्, पहिले नै खाममा हालेर राखिसकेका हुन्छ, होइन, अथवा त्यसलाई अरू केही उपाय लगाइसकेका हुन्छ। परीक्षकले देखेर रिटर्न हुने एउटा हुन्छ, तर धेरै जस्तो चाहिँ परीक्षकसँग त्यस्तो किसिमका कपीहरूलाई चाहिँ एकचोटि हेरेर मात्रै कोडिङ गरेको हुन्छ क्या। कोडिङ गर्दाखेरि नै त्यसलाई मिलाइसकेको हुन्छ। अब यो त तपाईँका यी प्रसङ्गगत कुराहरू हुन्, होइन। अब खामको नमुना चाहिँ निवेदनमा चाहिँ पर्दैन, होइन। अनि त्यसपछि तपाईँले चाहिँ कतिपयले निवेदनमा पनि खामको नमुना पर्छ भन्छन्, होइन। निवेदन चाहिँ किन भन्नुहुन्छ भने व्यक्तिको उपस्थितिमा दिने भन्ने हुन्छ, बुझ्नुभयो नि। निवेदन भनेको चाहिँ खास व्यक्तिले नै लगेर दिन्छ भन्ने चलन भएको हुनाले निवेदनमा चाहिँ खामको नमुना पर्दैन, अरूमा पर्छ, होइन। तर कतिपय ठाउँमा तपाईँको निवेदनकोमा खामको नमुना पनि राख्ने गरेको छ। राखिहाल्यो भने पनि मैले चाहिँ गल्ती मान्दिनँ, कतिपयले चाहिँ निवेदन खामको नमुना राख्नै हुन्न भन्नुहुन्छ, होइन। त्यो कारण चाहिँ किन भन्नुहुन्छ भने निवेदन चाहिँ व्यक्तिले प्रत्यक्ष रूपमा दिने भन्ने अर्थमा अरूमा खामको नमुना राख्नुपर्छ, यसो राखिदिनुहोस्, होइन। पठाउनेको सुरुमा हुन्छ, पाउनेको पछाडि हुन्छ, होइन। देब्रे दाहिने त्यो तरिकाबाट हुन्छ। त्यति बुझ्नुभयो भने हुन्छ, यसमा अरू धेरै पर्दैन है।
होइन, स्कुलको नाम नलेख्ने भनेको, लेख्ने भनेको छैन, नलेख्ने भनेको। सङ्केत हुने कुरा नलेख्ने भन्ने कुरो दिमागमा लिएर जानुहोस् क्या, होइन? नलेख्ने भन्दा भन्दा नि काहीँ लेखिहाल्यो भने के होला भनेर सोध्नु भएर त्यसो भनेको मैले सकेसम्म लेख्न हुँदैन भनेर जानुहोस् न, होइन? तपाईँले अब एउटा निमन्त्रणाको नमुना बनाउनुहोस् भने यति लेख्नु भएपछि तपाईँलाई मार्क्स त दिइहाल्छ नि उसले, होइन? किनभने परीक्षकलाई पनि थाहा छ नि त तपाईँको शिक्षकको नाम लेख्ने, होइन? त्यसपछि सङ्केत हुने खालको कुरा लेख्न दिएको हुँदैन भनिरहेकै हुन्छ, होइन? त्यो भनिरहेको छ भने तपाईँ किन लेख्नु पर्यो, नलेखिदिनु सकिहाल्यो है। अब यसको शिक्षणमा चाहिँ मैले एकदम छोटोमा राखेको छु, होइन? अब यो कुरा चाहिँ मैले यहाँ किन राखेको भन्नुहुन्छ भने तपाईँले लेखन चाहिँ सबैमा एकै ठाउँमा यो मिलिरहेछ है। अलिकति तपाईँ अलिक दिमाग चलाएर काम गर्नुहुन्छ भने चाहिँ यति कुरा सम्झिनु भयो भने लेखन सबै मिल्छ, हेर्नुहोस्, होइन? यहाँ अलिकति यो कक्षामा प्रदर्शन चाहिँ निमन्त्रणा कार्ड शुभकामनाहरूलाई चाहिँ अलिक बढी गर्न मिल्ने खालको मान्छ, होइन? मान त तपाईँले कक्षा कोठामा निवेदन पनि मिल्छ, चिठी पनि मिल्छ, निबन्ध लेखन पनि मिल्छ, जे पनि मिल्छ, हेर्नुहोस्, होइन? कक्षा कोठामा राखेर तपाईँको भित्ताभरि मिलाएर राख्न पनि मिल्छ। अब निमन्त्रणा कार्ड शुभकामना कार्ड भनेको चाहिँ यो तिमीहरूको कक्षा कोठामा प्रदर्शन हुन्छ भनेर, होइन, विभिन्न कार्डहरूमा फुलबुट्टा भर्ने कुरा गर्नुभएको थियो नि अघि नै, हो त्यो फुलबुट्टा भरेर पनि हामीले लेख्न लगाएर, होइन, कक्षा कोठामा राख्न सक्छौँ, त्यसमा कुनै समस्या हुँदैन है। नलेख्नुहोस् है, भनेको तपाईँले चाहिँ होइन, तपाईँ बुझ्नेहरूका लागि त फेरि ठिक छ, मैले हिजो भनिसकेको छु, होइन? डिस्क्राइब धेरै पर्दैन, धेरै केही चाहिँदैन भन्नेहरूको बुझ्ने लागि त फेरि यहाँ टेन्सनै हुँदैन, हेर्नुहोस्, होइन? मैले हिजो भनिसकेको छु। म हिजो के अरे कसले हो 5% मात्रै बुझेँ भन्नुहुन्थ्यो, 95% मैले बुझिनँ भन्ने थाहा पाएपछि त जानेको नि त, होइन? अब मलाई भन्नुहुन्छ भनेदेखि मैले चाहिँ गाडी चलाउनु पऱ्यो भने चाहिँ गाडी चलाउन जान्दिनँ भन्छु, होइन? 5% गाडी चलाउन जान्दछु भनेपछि मैले 95% नजानेको पनि थाहा पाउनु पऱ्यो नि त, नजानेको थाहा पाएपछि पढ्ने है, सकिहाल्यो। अब यसमा नमुना यसलाई फेरि डिस्क्राइब गर्दिनँ म, बुझ्नुभयो नि? यसलाई तर तपाईँले कार्यकलापमा लेख्दाखेरि चाहिँ आशय आउने गरी लेख्नुपर्छ, बुझ्नुभयो नि? भनेको यति लेखेर छोड्नु भएन, के गराउने हो ती कुराहरू राखेर लेख्नुपर्छ है। सहयोग गर्ने अनि तपाईँले हेर्ने मिल्यो कि मिलेन भनेर, अनि समस्या पहिचान र सुधार गरिदिने र कक्षामा प्रदर्शन गर्ने भनेको छ। तपाईँले अलिकति केही थप हेर्नु पऱ्यो भने शुभकामना कार्डकै यसो नमुना हेर्नु भए पनि हुन्छ है। अब हामीसँग दुईटा टपिक्स मात्रै छ, वाद विवाद लेखन र संवाद लेखन भन्ने। यसलाई अहिले सकाउँ कि भोलि सकाउँ भन्नुहोस्, तपाईँलाई पढ्न मन छ भने अहिले अब अलिकति टाइट हुन्छ अहिले चाहिँ। क ख 1 2 3 लेख्दा हुन्छ हैन, यसलाई भरे नै हेरौँला है। अब हामी नेपालीको चाहिँ लगभग अन्तिम चरणमा छौँ हैन। तपाईँलाई त्यो सिलेबसले नभनेको र थप पढ्नुपर्ने कुराहरू चाहिँ मैले त्यो स्लाइडमा आएको छ होइन। जस्तो दुईटा अरू ठाउँमा त मैले फोकस गरेको छैन, त्यो विधिमा पठाएकोमा चाहिँ पहिलो भाषा शिक्षण, दोस्रो भाषा शिक्षण र बहुभाषा शिक्षण भन्ने चाहिँ एकचोटि पढ्नु होला है, बुझ्नुभयो नि। जस्तो तपाईँले चाहिँ के हुन्छ भन्नुहुन्छ भने त्यो हाम्रो सिलेबसले काहीँ पनि भनेको छैन है। अनि त्यसपछि त्यसको कारणले गर्दाखेरि चाहिँ हामीले त्यसलाई हेर्नु पर्यो। अब भरे इङ्ग्लिसको आउने भनेको छ भनेदेखि चाहिँ तपाईँ यसलाई हामीले भोलि हुँदैन त्यसो भएदेखि हेर्नुहोस्। यसमा अब मैले अरू यो तपाईँलाई पठाइदिन्छु होइन, वाद विवाद लेखनको यसमा केही पनि छैन, नमुना सहितै एक एकवटा नमुना छोटो छोटो लेख्नु होला होइन। अब चिठीकोमा चाहिँ तपाईँले दाहिने साइड हुन्छ होइन, भरे हुन्छ भने एकचोटि रिकल गरौँला, भएन त्यस्तो छ भने पनि त्यसलाई चाहिँ बिहान हुन्छ भने भोलि बिहान क्लोज गरौँला नि त, हुँदैन? मलाई ठ्याक्कै थाहा छैन कि के भन्नुभएको छ भनेर। ल ठिकै छ, होइन यसो गर्नुहोस् न, तपाईँले के बुझ्नुहोस् भनेदेखि अब हामीले एउटा मैले अन्तिममा एउटा यहाँ क्वेसनको कुरा चाहिँ जस्तो हामीले तपाईँको यो लेखनबाट चाहिँ के छ भन्नुहुन्छ भने अब यहाँहरूले ठ्याक्कै चाहनु भएको जस्तो गरी कहाँनिरबाट कुन क्वेसन सोध्छ होइन, अनि त्यहाँबाट कुन कुन क्वेसन इम्पोर्टेन्ट हो भन्ने कुरालाई चाहिँ त्यस्तो चाहिँ मैले भन्ने गरेको छैन। हेर्नुहोस्, किन भन्नुहुन्छ भने त्यो भनेको भ्रम सिर्जना हो होइन। मैले यो क्वेसन चाहिँ सोध्छ भनेर त्यस्तो भन्न आवश्यक पनि छैन। तर एउटा कुरा चाहिँ के बुझ्नुहोस् भने जुन अहिले हामीले लेखन पढ्यौँ नि होइन, यो लेखनबाट तपाईँलाई सोधिने क्वेसन चाहिँ के हुन्छ भन्नुहुन्छ भने अब कुन सोध्छ आफ्नो ठाउँमा छ, तर एउटा आउटै जस्तो के छ भने जस्तो प्रत्येक लेखन किन होइन भनेको त्यो शिक्षण किन गर्नुहुन्छ अथवा यसको सक्षमता विकास किन भन्ने टाइपबाट एउटा त्यो क्वेसन सधैँ छ है। अब अनि अर्को कुरा चाहिँ तपाईँले प्रत्येक यो लेखनमा कसरी लेखिन्छ अथवा संरचना शैली स्वरूपको कुराहरू सोध्छ। हेर्नुहोस्, जस्तो हामीले अनुच्छेदमा त्यसपछि बुदा टिपोटमा सारांशमा चाहिँ अनि संरचना स्वरूपको कुरा गरेका छौँ, अनि चिठीमा होइन, अनि शुभकामनामा त्यसपछि निमन्त्रणा कार्डहरूमा चाहिँ के के सूचना रहन्छ भनेको छ त्यो खालको होइन। अनि तपाईँलाई कहिलेकाहीँ शिक्षण तरिका भन्छ, कहिलेकाहीँ कसरी शिक्षण गर्नुहुन्छ भन्छ, कहिलेकाहीँ कार्यक्रम लेख्नुहोस् भन्छ, कहिलेकाहीँ त्यो क्षमताको विकास कसरी गर्नुहुन्छ भन्छ होइन। क्षमताको विकास किन भनौँ भने चाहिँ प्रयोजन अथवा आवश्यकता गयो होइन। अनि नमुना लेखन र हामीलाई नभने पनि कहिलेकाहीँ यो शिक्षण सामग्री र मूल्याङ्कनका कुराहरू सोध्न सक्छ र हाम्रो सिलेबसमा नभने पनि कहिलेकाहीँ कुनै कुनै समस्या र समाधानका कुराहरू सोध्छ। मैले विशेष गरी त्यो अनुलेखन होइन, श्रुति लेखनतिर चाहिँ केही केही समस्याहरूलाई फोकस गर्न सक्छ। तपाईँले यति क्वेसन हेर्नुभयो, यो तरिकाबाट हेर्नुभयो भने हुन्छ। र मैले पठाएको प्रत्येक पिडिएफको अन्तिममा केही सम्भाव्य प्रश्नहरू पनि छन्, त्यो हेर्नुहोला। र हाम्रो अब ठिक छ, भोलि हेरौँ भने भोलि नै हेरौँ होला होइन, भोलि सायद शनिबार नआउन पनि सक्छ फेरि।